लाल सिङ्तान हो। तिब्लिङ मिडिया अनलाइन हेर्नुभएको सम्पूर्ण युट्युब दर्शकहरूलाई स्वागत छ। आज म कामको सिलसिलामा पाँचखालतिर घुम्दै जाँदाखेरि हाम्रै काभ्रेको पाँचखाल नगरपालिकाभित्रै वडा नम्बर 7 सिरामपाटीमा बसोबास गर्ने एक बहिनीसँग बाटोमा भेट भयो। त्यो बहिनीको नाम रहेछ करुणा थापा र उहाँको बुवाको नाम रहेको छ लीला बहादुर थापा। र करुणा भन्ने बहिनी हिँडडुल गर्न अलि गाह्रो रहेछ। उनलाई खुट्टा टेकेर हिँड्नलाई गाह्रो रहेछ। उनी लेखपढ गर्न र सबै गर्न सक्छे, तर उनी हिँडेर हिँड्न चाहिँ सक्नुहुन्न।
त्यो बाहिर भन्नु त्यही हो।
समस्या दुख्छ होला।
दुख्छ होला एकैछिन, एकै मिनटमा, एक सेकेन्ड मात्रै।
अँ।
त्यो खुट्टा देखियोस् भन्न खोजेको कि अपाङ्ग भएकै देखियोस् भन्न खोजेको हामी।
उम्।
हात यसो गर न।
हात पनि खोलिदेऊ त तल।
कतिमा पर्छ?
हात नै बाङ्गो थियो अहिले।
ल।
करुणा थापा बहिनीलाई उसको आश्रमले लालन पोषण गरेर राखेको रहेछ। उनीले खुट्टा मात्रै टेकेर हिँड्न नसक्ने, हात र अरू सबै ठिक छन्, बोल्न सक्ने पनि ठिक छन् र उनको खुट्टाले गर्दा मात्र हिँड्न नसक्ने अवस्था रहेछ। र तपाईँहरूले देख्नु पनि सक्नुहुन्छ फोटो, मैले त अगाडि देखाएकै छु। तपाईँहरूले सामने सबैले हेर्नै पर्ने र तपाईँहरूले सबैले सब्सक्राइब, लाइक र सेयर गरिदिने पर्ने एक मात्र भिडियो सबैले युट्युब च्यानल हेर्ने भएको सम्पूर्ण दर्शकहरूले हेर्नुहोला। र हाम्रो यो तिब्लिङ मिडिया अनलाइनको भिडियोहरू हेरेर तपाईँहरूलाई के कस्तो लाग्यो, तपाईँहरूको केही सुझाव र केही जिज्ञासाहरू उल्लेख गरिदिनु होला भन्दै म यो भिडियोहरू सबै राम्रोसँग हेरिदिनु होला भन्ने आशा व्यक्त गर्दछु। अरू पनि भिडियो म अपडेट गर्दै गर्ने गर्छु र तपाईँहरू हाम्रो टिप्लिङ मिडिया अनलाइनमा बसिरहनुहोला, पर्खिरहनुहोला। फेरि फेरि म अर्को नयाँ नयाँ भिडियोहरू ल्याउने नै गर्छु र तपाईँहरूको लागि यो अति नै महत्त्वपूर्ण हुनसक्छ र तपाईँहरूले पनि यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई पनि केही सरसहयोग।